हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई फेरि अर्को मेरो भ्लगमा तपाईहरुलाई welcome गर्न चाहन्छु। यतिखेर हामी ब्यासतेर बेनिकोट भन्ज्याङको यो झाँक्री थान भन्ने ठाउँमा हामी पैदल यात्रा गर्दैछौँ। हामीले बाइक पनि लिएर आएको। अलिकति यो बाटो एकदमै बिग्रेको कारणले गर्दा, बाटो चाहिँ यो भल पानीले गर्दा एकदम बिग्रिएको छ। त्यो कारणले गर्दा हामी बाइक तलै राखेर चाहिँ हामी पैदल यात्रा गर्दैछौँ। यहाँ पछाडि हाम्रो भेना र यतापट्टि साथी मिलन सर हुनुहुन्छ। धेरै अहिले समय 9, 9:30, 10 बज्न लागिसकेको छ। एकदमै पसिना बगेको छ गर्मीले। अब बेला मौकामा हप्ता दिनमा चाहिँ यसरी हिँड्नु आवश्यक छ, शरीरलाई पसिना बगाउनु आवश्यक छ स्वस्थ रहनको लागि। त्यो कारणले गर्दा हामीले आज बिदाको दिनमा हिँड्नुपर्छ, आफ्नो ठाउँ घुमौँ, आफ्नो ठाउँको ठाउँलाई चिनौँ भन्ने उद्देश्यको साथ हामी आज तिनजना यसरी यो डाँडामा चढ्दैछौँ। डाँडो अझै यहाँ डाँडामाथि एकदम रमाइलो ठाउँ रहेको छ, एउटा झाँक्री थान। यो बेनिकोट भन्ज्याङको एउटा चाहिँ यो परापूर्वकालदेखि नै त्यो ठाउँमा पूजाआजा गर्ने एकदमै झाँक्रीहरू बसोबास गर्ने ठाउँ भनेर चिनिन्छ। र यो ठाउँमा अहिले आउनको लागि बाटो पनि बनाएको छ। बाटो चाहिँ नि यो असारको पानीले गर्दा चाहिँ एकदमै बाटो अफरोड बिग्रिएको छ। त्यो कारणले गर्दा हामी हिँड्दैछौँ। थकाइ त लागेको छ, तर थकाइ लागे पनि हाम्रो आजको योजना अनुसार त्यहाँ पुग्ने भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यो कारणले गर्दा थकाइलाई पनि थकाइ महसुस नगरिकन हामी यात्रा गर्दैछौँ। बाटो पुरा अफरोड छ, यस्तो छ, थकाइ लागेको छ। अब अन्तिममा गएर एकदम रमाइलो दृश्य हामी त्यहाँबाट हेर्नेछौँ। लगभग आइसकेको भन्ने कुरा जानकारी पनि प्राप्त गरेको छु। यतापट्टि यो देख्नुभएको ठाउँ हो, उतापट्टि परको गाउँ फच्याङ, गुदी, कोर्थोक रहेको छ भने यो तल देख्नुभएको यो भन्ज्याङ गाउँ हो। र उता परपट्टि देख्नुभएको बेल भन्ज्याङ, त्यसपछि कुनुङ, केशवटार, रुम्सी सबै ठाउँ देख्न सकिन्छ यहाँबाट। अनि कतिको थकाइ महसुस भएको छ त नि भेना?
धेरै नै धेरै नै साह्रो, बाटोको अवस्था यस्तो भएर नि के गर्ने, बाइकमा आउँछु भनेर उफ्रिरहेको, हिँड्नु पऱ्यो आधी घन्टा।
ल, हाम्रो भेनालाई एकदम पसिना आएको छ। ल ठिक छ, स्वास्थ्यको लागि राम्रो छ। हाम्रो मिलन सरलाई पनि पसिना खलखल्ती।
हजुर, तर हामीले अब धेरै छैन यहाँबाट त्यो झाँक्री थान भन्ने स्थलमा पुग्ने।
अब लगभग आइसकेको जस्तो लाग्छ मलाई।
हजुर
अब यो यता घुम्दैन होला, यसरी नै हो कि जस्तो लागिरहेको।
हो, अब धेरै छैन।
ल, एउटा तपाईँलाई चाहिँ एकदमै नौलो रमणीय होइन त्यो ठाउँ देखाउँदैछौँ हामी। त्यो कारणले गर्दा हामी आज यहाँ पुग्ने भनेर कसेर आएको छौँ कि।
यो गाउँमा होमस्टे हुन लागिरहेको यो चाहिँ एउटा अर्को सबैभन्दा प्रमुख विशेषता यही हो कि।
भन्ज्याङ पनि अब छिट्टै नै दसैँ तिहार अघि नै होमस्टे सञ्चालन गर्ने तर्खरमा रहेको छ। तपाईँहरू त्यतिखेर आउँदै हुनुहुन्छ भने यो माथि गाउँ अलिकति माथि एउटा ठुलो ग्राउन्ड, एउटा यो झाँक्री थान भन्ने रहेको छ, यहाँ पनि घुमेर जानु होला पछि। ल, यता चाहिँ बाटो राम्रै छ है। ल, यो आँप होइन, आँपको बोटहरू?
हजुर हो।
खोइ त आँप छ त?
आँप छैन होला यहाँ।
सब गाउँको मान्छेले के बाँकी राख्ने?
बोट पनि अलि सानो सानो छ भए पनि अब
सबै आँप त पहिले अचार राख्ने भ्याइसक्छ, भ्याइसक्यो सबै। ल
बाटोको आँप हिरिजा लागेर के नि भन्छ लिन आउँछ हिटा
ल साथीहरू, आज शनिबारको दिनमा हामी आएको छौँ घुम्नको लागि। तपाईँहरू पनि कतै घुम्दै हुनुहुन्छ होला। ल, यो पानीको पाइप यो ठाउँमा अलि धेरै हाइट छ, त्यो कारणले गर्दा पानी छैन भन्ने कुरा सुनेको छु। छिट्टै नै यो ठाउँमा पनि लिफ्टिङको माध्यमबाट पानी ल्याउने यहाँहरूले योजना गर्नुभएको छ।
हजुर
नुने पुरै भयो
ल दुईतिर छ बाटो, कतापट्टि हो सर?
हजुर
दुईतिर बाटो छ, कता हो? ग्राउन्ड
यतै हो, यतै हो।
यतापट्टि हो।
हजुर
ल
पहिला हामी यता आउँथ्यौँ साथी ढोका चढ्नु।
ल बाटो यता हो भन्ने कुरा जानकारी गर्नुभएको छ।
उता चाहिँ के रहेछ, त्यता पनि जाउँ अहिले। त्यो भवन घर सानो घर पनि होला कि। त्यो भवन घर रहेछ कि, भवन घर रहेछ कि त्यो त।
ओहो भवनगर त्यहीँ हो।
होइन होइन, उता उता हो।
थान त यहाँ छ नि।
फुटबल ग्राउन्ड के ग्राउन्ड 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 त यता हो कि यता हो?
हजुर ग्राउन्ड यतै हो, यही हो ग्राउन्ड चाहिँ।
थान चाहिँ नि हो, थानी हो।
हजुर थान यतातिर।
ल थानी हेरेर अनि ग्राउन्डमा जाउँ।
यहाँ लेखेको छ नि, यो पढाउँ त।
ल सूचना सूचना सूचना।
यस झाँक्री थान।
क्षेत्रभित्र दिसा पिसाब गर्न, मादक पदार्थ सेवन गरी जन तथा अनैतिक कार्य गर्न मनाइ छ, कृपया जुत्ता चप्पल लगाएर नजानु होला अरे।
त्यो यता कामदारहरू पनि काम गर्दैछ क्या हो, गनगन गरेको आवाज आउँछ।
के छ? ल यो चाहिँ नि एकदमै बेनिकोट ठाउँको एकदमै चिर परिचित ठाउँ झाँक्री थान रहेको छ।
स्वागत छ। यहाँहरू देख्न सक्नुहुन्छ यो बाटो चाहिँ अलि माथि झाँक्री थानको बाटो माथि बाटो
त्यो कारणले गर्दा हामी यस ठाउँमा आउँदा त्यो नोटिस अनुसार दिसा पिसाब नगर्नु होला, कोही कसैले पनि
र यता पनि तल चाहिँ नाला
अनैतिक कार्य नगर्नु होला यस ठाउँमा आएर।
यता चाहिँ एकदम रातो माटो रहेको छ।
ल यहाँ चाहिँ नि खानेपानीको ट्याङ्की बन्दै गरेको रहेछ।
कामदारहरू पनि
भोलिको अवस्थामा चाहिँ नि यहाँ एउटा ब्यास 13 नगरपालिका वडा नम्बर 13 धेरै ठुलो योजना सोचेको छ।
र यहाँ काम
ल खानेपानीको ट्याङ्की ल कति लिटरको?
तीव्र गति यहाँ चलिरहेको।
1000 लिटरको यो
यो चाहिँ माथि झाँक्री थान यो चाहिँ पानी ट्याङ्की निर्माण लाख लिटरको हो।
कति हजार लिटरको यो? लाख पानीकै पानीको ट्याङ्की। ए कता हो नि थान? यतापट्टि हो। ए ल यति हाइटमा पनि पानीको ट्याङ्की बन्दैछ है। अब ब्यास नगरपालिका वार्ड नम्बर 13 ले चाहिँ नि एउटा यस ठाउँलाई चिन्नको लागि पर्यटन प्रवर्धनको लागि चाहिँ एउटा ठुलो योजनामा राखिएको छ। होइन हो मिलन सर, खै कता हो?
उता सर उता।
यता?
हजुर तल यता हो।
ए त्यही हो ठाँटी।
हो त्यही हो।
ल हामी झाँक्री थान भन्ने ठाउँमा आइपुगेको छौँ। ल ल साथीहरू, बाटोमा धेरै गर्मी, धेरै चाहिँ नि गाह्रो भयो हिँड्नको लागि, तर यस ठाउँमा आइसके पछाडि अलिकति वन जङ्गल अलिकति शीतल भएको कारणले गर्दा चाहिँ नि थकाइ पनि मेटिसकेको छ। अहिले हामी यो झाँक्री थानमा आइसकेको छौँ है। यो अलिकति बस्तीभन्दा धेरै हाइटमा भएको कारणले गर्दा यस्ता मन्दिरहरू चाहिँ अलिकति झाडीले भरिएको हामी देख्न सक्छौँ। ल यो चाहिँ नि झाँक्री थान भनेको खासै त्यस्तो मन्दिर त छैन, तर परापूर्वकालबाट चाहिँ नि यस्ता ठाउँहरूलाई पनि मन्दिरको रूपमा चाहिँ नि उहाँहरूले पूजा गर्दै आउनुभएको कारणले गर्दा यसको महत्त्व अझै बढिरहेको छ। ल यसरी चाहिँ यो झाँक्री थान मन्दिर रहेको छ। हजुर ए ल यो तलपट्टि चाहिँ भिर रहेको छ, त्यो कारणले गर्दा हामी अलिकति सुरक्षित चाहिँ हुनुपर्छ है। ल यो झाँक्री थान खुल्ला रहेको छ, खुल्ला भए तापनि यसको महत्त्व धेरै छ। यहाँ सायद दसैँ तिहारमा पूजा हुने गर्छ।
भोर्ला भन्छ भने भोर्ला भन्ने पनि भन्छ। यसको चाहिँ हामीले चाहिँ पहिला पहिला यो भोज भतेरमा हुँदाखेरि यसको चाहिँ पात चाहिँ टोकेर बनाउने चाहिँ एउटा हामीले चाहिँ
यो त पात, यसको पातबाट चाहिँ नै हामीले विभिन्न चाहिने सामग्रीहरू बनाउन सकिन्छ है।
र साथीहरू हामीहरू चाहिँ यहाँ देख्न सक्छौँ यो झाँक्री थान हो। यो झाँक्री थानको चाहिँ एउटा मैले एउटा किंवदन्ती मैले सुनेको, त्यति सस्ती हुने।
हामीले तपाईँहरूको लागि ब्यास 13 बेनिकोट भन्ज्याङमा रहेको यो झाँक्री थान परिसर पनि तपाईँलाई हामीले घुमाएर देखाइसकेको छौँ।
यसको छुट्टै महत्त्व छ। त्यो कारणले गर्दा आजसम्म पनि बस्ती तल भए तापनि त्यहाँबाट चाहिँ पूजा हरेक वर्ष चाहिँ पूजा गर्न आउनुहुन्छ उहाँहरूले। अहिले भने अब हामी यस ठाउँमा रहेको अर्को एउटा ब्यास नगरपालिका 13 ले चाहिँ एउटा योजनाको रूपमा चाहिँ लिएको एउटा खेल मैदानमा तपाईँहरूलाई लाँदैछौँ। अहिले हामी अब त्यता जाँदैछौँ है त। ल, हाम्रो भेना यहाँ अगाडि हिँड्दै हुनुहुन्छ, उहाँलाई पनि हामीले आज घुमाउनको लागि लिएर आएको छौँ। भेनालाई पनि के छ, बोर लागेको छ र भेना?
ए बोर त के हुने आउने
भोक लाग्छ कि लागेन?
भोक त लागेन।
मलाई पनि भोक त्यस्तो विधि लागेको छैन, किन भन्दा यसरी होइन बेला मौकामा चाहिँ हामी सहर बजारको धुवा धुलो होइन धुवानीबाट चाहिँ मुक्त हुनको लागि जङ्गलतिर प्रवेश गऱ्यो भने ज्यानलाई पनि होइन मनलाई पनि शान्त हुन्छ कि। त्यो कारणले गर्दा हामी बेला मौकामा चाहिँ यसरी नै अफरोड बाटोहरूमा चाहिँ नि वन जङ्गलतिर हिँड्यो भने एकदमै मनलाई चाहिँ आनन्द, यसले चाहिँ नि मनलाई चाहिँ नि शान्त पार्ने काम गर्छ। सकेसम्म हामी रुख बोट बिरुवा माटोसँग खेल्न सक्यो भने हाम्रो स्वास्थ्यको लागि पनि धेरै राम्रो हुन्छ भन्ने कुरा सुनेको छु। त्यो कारणले गर्दा हामी पनि आज यसरी घुम्दैछौँ है त। ल, अब हाम्रो अर्को स्टेसन भनेको यस ठाउँमै नजिकै बनेको खेल मैदान रहेको छ। यो वडा नम्बर 13 ले चाहिँ नि त्यसमा चाहिँ डोजर लाएर खनेर चाहिँ एउटा सम्म प्लेन ठाउँ बनाएको छ। भोलिको दिनमा त्यो ठाउँमा चाहिँ हाट बजार लाउने, मेला राख्ने, महोत्सव राख्ने भन्ने कुरा पनि सुनेको थिएँ कसै कसैको मुखबाट चाहिँ। छिट्टै नै त्यो ठाउँमा पनि योजनाको रूपमा उहाँहरूले चाहिँ कुनै काम गर्नुहुनेछ भन्ने मैले पनि आशा अपेक्षा गरेको छु। ल, त्यही योजनालाई मध्यनजर गर्दै चाहिँ नि यहाँ बस्ती नभए तापनि यति ठुलो पानीको ट्याङ्की बनाएको छ कि
कालाख लिटर त
1 लाख लिटर
1 लाख लिटर
खानेपानीको ट्याङ्की यहाँ रिजर्भ ट्याङ्की बनेको छ।
रड न त नि इटाले रड अहिले ठ्याक्क किन थाहा हो त नि है। तर इन्जिनियर नै एकदम एस्टिमेट जब खास होला नि फेरि खास त।
अहिले हामी झाँक्री थान परिसर घुमिसके पछाडि हामी अहिले ठुलो खेल मैदानमा जाँदैछौँ।
खै पनि यो बाटो
यो टप, यो डाँडामाथि चाहिँ एउटा खेल मैदान बनाएको छ सम्म प्लेन ठाउँमा।
त्यसरी गरेको
हामी त्यो ठाउँमा तपाईँलाई घुमाउन लाँदैछु। यो बाटो रहेको छ त्यो ठाउँमा जानको लागि।
तपाईँको त्यो त्यही रहेछ भनेर कत्रो कत्रो हुने त्यो ट्र्याक्टरको टायर।
यो गाडी आउने बाटो पनि बनाएको थियो। अलिकति अहिले चाहिँ नि पानी परेको कारणले गर्दा बाटो केही भत्केको बिग्रेको पनि छ।
अब उनीहरूलाई भनेपछि पनि हाम्रो काम भइरहेको कि है।
र यो ठाउँ चाहिँ धेरै टप माथि छ गाउँ बस्तीभन्दा। यो ठाउँमा चाहिँ नि परापूर्वकालमा चाहिँ नि यहाँ बस्ती बसोबास थियो भन्ने एउटा जनविश्वास पनि रहेको छ। अहिले हामी यसै ठाउँमा आएको छौँ। यहाँ एउटा सामुदायिक भवन पनि रहेको छ माथि टपमा। यहाँ देख्न सक्छौँ सामुदायिक भवन।
विदेश जान लाग्यो के त यहाँ बाबाले अलिक ढिलो ऊ भनेको के अरे कान्छा काकालाई, अनि त्यहीँ काकाले यताउता पढाउने मान्छे त होइन है, ल आफ्नै ठाउँमा त्यो आफूले काम गर्ने ठाउँमा नपढाए पनि यो त बाहिर देश घुमेर आएको मान्छे यताउता चिने त हो कि पहिला फेरि सल्लाह गरिन्छ कि बाबाले काकासँग, अनि ढिलो भएछ काकाले भनेको ठाउँमा पढाउँदाखेरि त्यही भएर त ढिलो भयो, जम्मै क्यान्सल भयो, भिसै क्यान्सल भयो।
ल ल
भिसै क्यान्सल भएपछि कहाँ जान पायो त नि? मुना त गयो, मुना त ठ्याक्क त्यो भनेपछि ठ्याक्कै उ गऱ्यो हो नि त,
तर म पनि मान्छे त्यहाँ हो।
ल, यो ठाउँ चाहिँ नि यहाँ एउटा फराकिलो ठाउँ रहेको छ।
त्यो भनेपछि उ गऱ्यो हो नि त, फेरि अनि काका ल म उ गरिदिन्छु भनेर काकाबाटै गयो हो नि त।
यहाँ हामीले भलिबल फुटबल पनि खेल्न सकिन्छ।
बनाएर यहाँ ला होला यहाँ
धेरै हाइट रहेको छ यस ठाउँको। यही नै हो ग्राउन्ड होइन र?
यही हो।
ए
ल साथीहरू, यहाँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ब्यासतिर नजिकै रहेको यो खेल मैदान हो।
सिधै गएर हो कि
चाहिँ खेल मैदान हो
होइन, भित्र पानी परेन भने कहिले बाहिर।
बाटो जान्छ बाटो।
हजुर।
र
अहिले हाम्रो यहाँनिर बाँगडी गएको
अहिले यो निर्माणाधीन अवस्थामा छ।
साँच्चै हो। त्यो तल बाटो आउँथ्यो, गाई चप्पलै खाने, हामी भाग्दा भाग्थ्यौँ।
राम्रो
बाथरुममा पानी छ।
लानुपर्छ।
ल, सम्पूर्ण साथीहरू तपाईँहरूले मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा तपाईँहरूलाई यस्तै नयाँ नयाँ भिडियो, राम्रो भिडियो ल्याउने विश्वास दिलाउन चाहन्छु।
त्यहाँबाट यही हो।
Thank you.